हामीले आइडेन्टिटी कार्ड भेटाइयो, उहाँको आइडेन्टिफाई खुलेको छ।
के नाम छ?
दिपा कुँवर,
कहाँ ठेगाना कहाँ रहेछ?
रत्नचोक 7 सबलाइन बोर्डिङ स्कुलमा अहिले वर्ष क्लास 11 मा म्यानेजमेन्टतर्फ पढ्ने दिपा कुँवर भन्ने बुझिएको छ।
हाम फालेको ठाउँ चाहिँ यो?
हजुर, यो आइडेन्टिटी कार्डै लेखिएको।
ए, अनि यो
आइडी कार्ड फेला पार्नुको
दुई तिन मिनट अगाडिदेखि नै
हेरो
केयर गरेको थिएँ। अब एक्लै छ फेरि तर उतै हिँडिरहेछ भन्ने सोच भयो। पछि अनि हेर्दा हेर्दा हाम फाल्यो। अब त्यो केटीले फेरि यहाँ चाहिँ बगाएर ल्याएको थियो, त्यो नाक चाहिँ फेरि यो जुन उज्यालो प्रकाश दिइरहेको छ त्यहाँ आएर देख्यो। अनि यतापट्टिको प्रकाशसम्म चाहिँ अलिकति उज्यालो अब देखिने अवस्थामा आइयो टाउको चाहिँ। त्यहाँदेखि फेरि यो जहाँबाट शीतल छाया पऱ्यो त्यहाँबाट चाहिँ अनि गायब भयो, भुमरीले गायब दियो। अनि
अरू विकल्प त्यही त हो, उद्धार गर्ने भनेको पौडी खेलेर गएर तल देखियो भने ल्याउने त हो। अहिले देखिएको छैन, भिजिबिलिटी पनि छैन।
अरू केही त्यस्तो प्रविधिहरू पनि तपाईँहरूसँग छैन पौडी बाहेक अरू?
त्यही नै हो।
के समस्या थियो र घरमा?
केही नै थिएन, राम्रै थियो बहिनी।
क्लास टिचरहरूले के यस्तो समस्या लाभ भएन?
उनीहरूको ध्यान छैन, बिचरा एकदम ज्ञानी मध्येको नम्बर 1, एकदम अनुशासित त्यस्तो।
मान्छेको अवस्था पहिला जुत्ता देख्यो, कालो जुत्ता एउटा पहिला सिग्नल बगेर आयो, अनि एकछिनपछि अर्को जुत्ता आयो फेरि, अनि अलिक लगभग 1 मिनट पछाडि त्यसको फेरि के अरे केस देखियो, केस मात्रै फिजेको देखियो, अनुहार केही पनि देखिएन अहिले।
यहाँ तल फल हानेपछि सिधा गएर ऊ यसरी बसेर सिधै चिप्लेर तल गयो, तर के पनि भएन। अलिकता यसको हड्डी चाहिँ क्र्याक भएको छ भन्ने समाचार सुनेको थिएँ। बचाइयो त्यसलाई चाहिँ यहाँ बल्छी खेल्ने केटाहरूले चाहिँ निकाल्दै यहाँबाट।
यति बेला हामी पोखराको फेवातालमा छौँ। हामी यस अर्थ फेवातालमा छौँ र हामीले भर्खरै एउटा सूचना प्राप्त गऱ्यौँ, फेवातालमा एकजना व्यक्ति हाम फालेको भन्ने खबर आएसँगै हाम्रो टिम यति बेला पोखराको फेवातालको ड्याम साइडमा छ र जहाँबाट हाम फालिएको हो त्यही ठाउँमा हामी छौँ। घटनाबारे हामी थप विवरण बुझ्ने प्रयास गर्दैछौँ र एकजना हलदार साहब हाम्रो साथमा हुनुहुन्छ। सर नमस्कार,
नमस्कार,
यहाँलाई स्वागत छ। यहाँको परिचय दिनु।
मेरो नाम प्रहरी हवलदार मिनबहादुर राणाभाट, म कार्यरत वडा प्रहरी कार्यालय बैलाम।
के हो सर, यहाँ मान्छे खसेको भन्ने सूचना आइरहेको छ हो?
यो सूचना आएर हामी पनि खोज तलासको लागि आएको।
के रहेछ सर, अहिलेसम्म तपाईँहरूले के पत्ता लगाउनु भयो?
हामीले आइडेन्टिटी कार्ड भेटाइयो, उहाँको आइडेन्टिफाई खुलेको छ।
के नाम छ?
दिपा कुँवर,
कहाँ ठेगाना कहाँ रहेछ?
रत्नचोक 7 सबलाइन बोर्डिङ स्कुलमा अहिले वर्ष क्लास 11 मा म्यानेजमेन्टतर्फ पढ्ने दिपा कुँवर भन्ने बुझिएको छ। घर परिवारलाई पनि खबर भइसकेको छ।
ए, घर परिवार आइसक्नु भयो?
हजुर, हाम्रो रेस्क्यु उद्धार टोली आइसकेको छ।
कुन ठाउँ फेला पार्नुभयो?
यो हाम फालेको ठाउँ भनेको ठाउँबाटै हामी स्थानबाट जारी छ सर।
अहिले उद्धार कार्य जारी छ के नेपाल पुलिसले मात्रै?
हजुर, नेपाल प्रहरी मात्र आएको छ अहिले, जारी छ।
खोजी कार्य पनि जारी छ है?
र कतापट्टि हामी देख्न सक्छौँ खै?
कहाँबाट हाम फालेको छ?
हाम फालेको ठाउँ चाहिँ यो?
हजुर, यो आइडेन्टिटी कार्डै लेखिएको।
ए, अनि यो
आइडी कार्ड फेला पार्नुको अर्थ यही व्यक्ति हाम फालेको हुन सक्ने कुरा हो?
हजुर, यहाँ देख्ने प्रत्यक्षदर्शीले भनेअनुसार यहाँ हामीले हेर्दाखेरि यो आइडेन्टिटी कार्ड भेटिएको। स्कुल ड्रेसमा आएर बच्चा हाम फाल्यो भनेर चाहिँ यहाँ आएको हुँदाखेरिमा हामी चाहिँ तुरुन्तै आइयो र यहाँका कर्मचारीलाई सोद्धाखेरिमा र त्यो भनेअनुसार चाहिँ आएर हाम्रो प्रहरी टोली पनि खोज्दैछ।
कति बजेको घटना हो सर
यो? अन्दाजै 1:40 बजे।
नेपाल पुलिस चाहिँ कति बेला आयो उद्धारको लागि?
हामी तुरुन्तै चाहिँ 5 मिनट तुरुन्तै घटनास्थलमा आइपुग्यौँ।
खै टोली कता छ हामी देख्न सक्छौँ?
त्यो दक्षिणतर्फ छ।
र उहाँको घर परिवारमा खबर भयो, आइसक्नु भएको चाहिँ छैन यति बेलासम्म?
खबर भइसक्यो स्कुलबाट अनि घर परिवारलाई थाहा दियो। हामीले पनि फोन गरेर उनको बुवा आमालाई खबर गरिदिएको छौँ।
ए हस्, thank you.
ओमबहादुर गुरुङ।
म त प्रेम गुरुङ भनेर दिएछु त्यहाँ।
ठिकै छ, प्रेम गुरुङ भन्ने पनि हुन्छ।
हुन्छ।
हजुर,
तपाईँ यहाँ के गर्दा फेरि कस्तो दृश्य देख्नु भएको?
माछा मार्न लागेको थियौँ, माछा नपरेको यहाँ पारिपट्टिको साथीहरूलाई फटाफट बेला बेला चाहिँ अब उहाँहरूको चाहिँ परिरहेको थियो कि उतातिर ध्यान गयो। त्यही मौकामा माथि अब हेर्ने दिमाग आयो भनौँ न। त्यहाँ एउटा अब भनौँ न भर्खरैको अब स्कुले केटी चाहिँ ओहोर दोहोर गरिरहेको एक्लै त्यस्तो अवस्थामा देखेँ। पछि अनि धेरै बेर टोलाएपछि चाहिँ सुरु सुरु आयो एक्लै, सरसाथीहरू कोही पनि नभएको बेला चाहिँ यतापट्टि छेउमा आएर चाहिँ हेर्दा हेर्दा हाम फालिदियो। तत्कालै मैले यता चाहिँ साथीहरूलाई हजुर
तपाईँ एक्लै देख्यो हाम फाल्यो? त्यो केटी के धेरै धेरै ओहोरदोहोर गरे
धेरै बेर नै लगभग मैले दुई तिन मिनट अगाडिदेखि नै
हेऱ्यो
केयर गरेको थिएँ। अब एक्लै छ फेरि तर उतै हिँडिरहेछ भन्ने सोच भयो। पछि अनि हेर्दा हेर्दै हाम फाल्दियो अब।
अनि त्यहाँ फेला परे अनुसार एकजना 11 कक्षा पढ्ने बच्चाको रहेछ होइन, रहेछ।
हजुर हजुर
भरे त आइडी कार्ड त्यहीँ छोड्नु भएको रहेछ। के थियो आइडी कार्ड त्यहीँ खोल्नु र छोड्नु भएको थियो कि कस्तो अवस्था देख्नु
हजुर। खोइ मैले त त्यो केही पनि सरसामान छोडेको त याद भएन मलाई त। खाली पुरै हात चाहिँ पुरै नेबस्तै खाली जस्तो लाग्थ्यो हेरेको अवस्थामा त।
भयो? हातमा के सामान केही पनि
केही पनि सामान यहाँबाट मैले यहीँबाट हो देखेको नि, त्यो सरसामान केही पनि लिएर हिँडेको यताउता झुन्ड्याएको त्यो मोबाइल सोबाइल चलाएको पनि केही पनि देखेन मैले।
हाम फालेको देख्नु भयो होइन?
हजुर,
यो पानीको सतह चाहिँ कति थियो तपाईँले माछा मार्ने बेलामा?
माथिसम्म आएको थियो, कति कति गइरह्यो होला।
ए, अहिले बल्ल पानी कम भयो।
हजुर
तत्कालै खबर गरिहाल्नु भयो होइन?
हजुर, मैले यहाँ पार साथीहरूलाई खबर गर्ने बित्तिकै त्यो उहाँहरू चाहिँ माथि जाँदै जाँदै त्यो केटीले फेरि यहाँ चाहिँ बगाएर ल्याएको थियो त्यो नाग चाहिँ फेरि यो जुन उज्यालो प्रकाश दिइरहेको छ त्यहाँ आएर देख्यो। अनि यतापट्टिको प्रकाशसम्म चाहिँ अलिकति उज्यालो अब देखिने अवस्थामा आइयो टाउको चाहिँ। त्यहाँदेखि फेरि यो जहाँबाट शीतल छाया पऱ्यो त्यहाँबाट चाहिँ अनि गायब भयो, भुमरीले गायब दियो। अनि
तपाईँहरू त स्विमिङ गर्न सक्नुहुन्छ होला माछा मार्ने, त्यसो त बचाउँ आफै हाम फालौँ भन्ने सोच आएन?
उहाँ माथि बाँधमा हाम फालेको छ। अनि त्यहाँदेखि त यहाँबाट त माथि जान त सम्भवै हुन्न त्यत्रो बहावमा। मैले त पारीको साथीहरूलाई भन्यो, पारीको साथीहरू जाँदाखेरि त माथि बाँधमा हाम फाल्यो, माथिपट्टि पनि दुईजना मान्छे माछा मारियो भन्नुभएको थियो। अब उहाँहरू माथि जाँदै जाँदै अनि ऊ त्यहाँ तैरिएको देखियो, यहाँ तल भयो, उनीहरू माथि गएको छ हेर्नलाई। अनि यहाँ तल आएर तैरियो, अनि यताबाट पनि मान्छे गएको थियो, गएर त्यहाँ गएर हाम फाल्ने अवस्था बेलामा त अब त्यो केटी त गायब भइसक्यो। अनि
भनेको त्यहाँ माथिका साथीहरू चाहिँ हाम फालेर बचाउने प्रयास गरेका हुन्,
माथिको भन्दा नि म माथिको मान्छेलाई थाहै थिएन, यो पारीको साथीहरूलाई त मैले यहाँबाट खबर गरिहालेको थिएँ, माथि हाम फाल्यो भनेर चिच्याएर अनि खबर गरिहालेको।
पारीका साथीहरू चाहिँ बचाउने कोसिस गरेनन्, हाम फाल्ने कोसिस गरेनन् कि त्यो सम्भव नै थिएन?
होइन, हाम सम्भव भन्दाखेरि नि मान्छे देखाइ परेको थिएन क्या, उनीहरू माथितिर दौडिने हो, मान्छे यहाँ ल्याएर देख्ने मुड लिएको कि एकैचोटि
भनेको तपाईँले अन्तिम अवस्थामा मान्छे देखेको चाहिँ कहाँ बगारले त्यो थाहा पाए ठाउँमा?
मान्छे हेरियो त्यो नाकदेखि अलिकति यतापट्टि। हजुर, हाम फाल्ने माथि कुनै भयो कि त्यहाँदेखि धेरै बेर ध्यान दिला, जुत्ता लिएर आयो पहिला माथिबाट, माथि जुत्ता खोलिएर।
भनेको पहिले जुत्ता खुलेर जुत्ता बगाएर ल्यायो,
हजुर, मान्छे धेरै तेरपछि यहाँ तल आएर बल्ल देखिएको टाउको।
टाउको देखाएर मान्छे चलाउने होइन बचाउ भन्ने जस्तो कुनै के देखिएको थियो?
होइन, मान्छे लगभग मृत भइसक्यो थियो त्यो बेला।
मरिसकेको छ त्यो।
त्यो माथिको त्यो यतापट्टि छेउको त्यो पिलरमा पछाडिमा आएको हो त्यो केटी, मेरो अन्दाजमा ठ्याक्कै त्यहीँ पर्न आएको हो।
यो पानी माथिको बग्दाखेरि त्यो पिल्लरहरूलाई छोपेर बगिराखेको थियो कि कस्तो थियो माथि पानीको बहाव चाहिँ?
यो पिलर यो तलतिरबाट माथि फर्केको यो पिलरहरू देखिन्थ्यो तैबिसेको अलिअलि, माथिको पिलरहरू त कुनै पनि देखिन्थेन, त्यहाँ त पुरा पानी उफ्रेको देखिन्थ्यो, त्यही उफ्रेकै ठाउँमा सिधै हाम फालेको माथिबाट
तपाईँ 3-4 मिनट यताउति गर्दाखेरि तपाईँलाई शङ्का लागेन मान्छे हाम फाल्न लाग्छ भन्ने कुरो?
लाग्यो। होइन, म त कोही साथीहरूसँग अब साथीहरू कुर्यो होला भन्ने सोच भयो नि त्यो बेला त।
तपाईँले खबर गरेको कति कति बेलापछि प्रहरी आइपुग्यो यहाँ?
खबर गरेको त्यस्तै 15 मिनट लाग्यो होला।
10-15 मिनट लाग्यो। त्यो बेलासम्म यहाँसम्म फेरि अन्तिम अवस्था देख्यो, त्यसपछि देखा परेन कहाँ गयो?
त्यहाँबाट अब यहाँ गाडिसकेपछि हो, धेरै बेरपछि हो पुलिसहरू देखिएको त।
यो पानीको चाहिँ यस्तो ताल जस्तो अहिले देखिए पनि अहिले चाहिँ एकदम बगेकै हुन्छ यो, होइन? देख्छ।
हजुर हजुर, जस्तो पौडी बाज पनि यहाँबाट माथि जानु त सम्भवै हुन्न नि त्यो त। अनि फेरि यहाँनिर चाहिँ एकदम घुमाउरो छ कि, घुमरी छ कि, यहाँ चाहिँ वडार छ अरे। अब हामी त अब मुनि गएर हेरेको छैन।
कति वर्ष भयो तपाईँले माछा यो माछा खाएको यहाँ?
माछा हामी नि म कहिले कसो यसो छुट्टी भएको बेलामा मात्रै हो सर यसरी आउने, प्रायः म आइरहन्न। आज पनि धेरै लगभग 2 महिना जति पछि बल्ल आएको।
आज यस्तो देखियो।
भिनाजुले र दाइ।
फेस देखिने कुरो भएन, स्कुलले भन्ने चाहिँ अब युनिफर्मबाट अलग्गै चिनिन्थ्यो। त्यो पनि मान्छे डल्लो डल्लो अलि मोटो घाटो खाइलाग्दो, तर हाइट थिएन कि मान्छेको। त्यही 16-17 वर्ष आसपासको मान्छे हुनुपर्छ कि त्यो मान्छे।
प्रहरी निरीक्षक गणेश सुवेदी, जिप्रका कास्कीबाट। हामीलाई यो कन्ट्रोलमा 1:55तिर खबर आयो। हाम्रो मेट्रो 51 छ, उसले तत्काल यहाँ 3-4 मिनटमै दुई बज्दा नबज्दै ऊ आइपुग्यो। हाम्रो रेस्क्यु टिम चाहिँ 2:15मै आइपुगेको थियो। त्यसपछि म चाहिँ अलिक पछाडि आएँ र अहिले खोजी कार्य जारी छ। त्यो भिजिबिलिटी अहिले कम छ कि पानी धमिलो भएर, त्यही भएर तल केही देख्न सक्ने अवस्थै छैन अहिले। तल गएर एकचोटि हाम्रो टोली गएर आइसक्यो। अब यो काँडे तार भयो भने त्यो काँडे तार तल हालेर त्यो कपडा केहीमा अल्झियो भने आउन सक्छ। हामी त्यसको खोजीमा छौँ। हामी अहिले उद्धार गरेर अहिले निरन्तर जारी छ।
उद्धारका लागि चाहिँ नेपाल प्रहरी मात्रै खटेका छ कि अरू कुनै नेपाल सशस्त्र पनि आउनु?
अहिलेसम्मलाई अरू आइपुगेको छैन। तपाईँले यहाँ देखिहाल्नुभयो।
किन नआएको होला सर, केही खबर नभएर हो र?
खबर त हुनुपर्ने हो, अब शस्त्र उसकै लागि भनेर यहाँ छ खबर, खोइ त्यसको बारेमा थाहा भएन हामीलाई।
अनि तपाईँहरूले चाहिँ उद्धार गर्ने भनेको यही पौडी खेल्ने मात्रै, अरू विकल्पहरू चाहिँ अहिले छैन तपाईँहरूसँग होइन?
अरू विकल्प त्यही त हो, उद्धार गर्ने भनेको पौडी खेलेर गएर तल देखियो भने ल्याउने त हो। अहिले देखिएको छैन, भिजिबिलिटी पनि छैन।
अरू केही त्यस्तो प्रविधिहरू पनि तपाईँहरूसँग छैन पौडी बाहेक अरू?
त्यही नै हो, अरू छैन।
भने पछाडि उद्धार र राहतको लागि जस कास्की प्रहरीसँग त्यो अझै गहिरोसम्म पुगेर अनुसन्धान गर्न सकिने त्यस्ता उपकरणहरू छैनन् होइन त?
अब गहिरोसम्म भन्नाले मैले अघि नै भने तपाईँ हेर्नुहोस्, यसको भिजिबिलिटी पनि छैन। जस्तो सुकै ऊ भयो भने मान्छेभित्र जहाँ गएर देख्दै देख्दैन कि, नदेखिएपछि त गाह्रो हुन्छ नि उद्धारमा। पानी यदि सङ्लो हुन्थ्यो भने हाम्रो टोली हाम्रो टिम पुग्थ्यो तलै। त्यो स्विमिङ एकदम राम्रो राम्रो एक्सपर्ट टिम छ हामीसँग, त्यही भएर यो भिजिबिलिटीको कारणले नि।
कति गहिरो छ सर यो हामीले देखेको दह चाहिँ?
खोइ यो चाहिँ मलाई पनि थाहा भएन, त्यस गहिरै छ भन्ने कुरा छ। के भएर
तपाईँ आउनुहुन्थ्यो?
हामी त्यहाँ बसिरहेको थियौँ पहिला, अनि पछि यता आएको क्या।
देख्नुभयो?
हामी पहिले चाहिँ त्यहाँ शीतल तापेर बसेको थियौँ होइन। अनि पछि त्यो नानी चाहिँ यताउता ओहोरदोहोर गरिराख्यो, अनि हामी जाऊँ भयो घर भनेर निस्केर उठ्यौँ। त्यसपछि हामी यो डाँडा ठ्याक्क कट्ने बित्तिकै ऊ चाहिँ हाम फालेछ।
हाम फाल्नु
यहाँ आइपुग्ने बित्तिकै दाइले देख्नुभएछ यहाँको। अन्त हामीले देखेन, हामी त्यहाँबाट उठेर यता आउने बित्तिकै ऊ चाहिँ हाम फाल्दैछ।
तपाईँले हाम फालेर देख्नुभयो होइन नानी?
नातिनी, मम्मीको नातिनी यहाँ
नानी
के गरेको नानी? हजुर,
तपाईँ चाहिँ उसको के हो दिपाको?
म दिदी।
दिदी हो?
हजुर।
के समस्या थियो र घरमा?
अह, केही नै थिएन, राम्रै थियो बहिनी।
होइन, त्यो माला पनि फेला परेको थियो एउटा होइन, सलिनु भएको छ। सो त माला तपाईँसँग छ है? माला घडी 20 रुपियाँ पैसा पनि थियो कि?
कहाँ राखेको थियो? माथि राखेको थियो?
होइन, उ त्यो ठ्याक्क पुलमा ऊ माथि ड्याममा होइन?
घाँटीमा के माला लगाएको थियो तपाईँले चिन्नुहुन्छ माला?
खै
माला पनि थियो,
माला खै हेरौँ।
माला र घडी थियो।
घडी पनि हो, खै त्यो माला पनि हो।
हो त्यही।
हो, सबै घडी नि हो।
घडी पनि त्यही हो। कार्ड पनि रहेछ नि त, कार्ड।
कार्ड पनि छ।
खोलेर राखेको रहेछ सर त्यो।
पारिवारिक रूपमा के समस्या थिएन है?
केही थिएन, सब राम्रो छ।
छैन, सबै ठिक छ, बाबा मम्मी बस्दिँदा आउँछन्।
हजुर,
बाबु वहीँ हो।
भने कता निस्क्यो थाहा छैन होइन?
10 बजे निस्किन्छ, 10 बजे क्लास अफ हुन्छ मर्निङको।
के भयो त त्यस्तो, के गर्यो यसले?
क्लासमा के समस्या भएको थियो?
होइन, त्यस्तो होइन, बिचरा एकदम ज्ञानी, एकदमै सज्जन, त्यस्तो कहिले पनि थाहा नै भएन त्यसको बारेमा, त्यस्तो त कहिले पनि जानकारी नै आएन।
तपाईँको नाम सर?
मेरो त्रिभुवन पराजुली।
तपाईँ त्यहाँको के हुनुहुन्छ स्कुल?
Vice principal.
Class टिचरहरूले के यस्तो समस्या भएको
छैन, बिचरा एकदम ज्ञानी मध्येको नम्बर 1, एकदम अनुशासित, त्यस्तो केही जानकारी नै छैन। बिहान मर्निङ क्लास हुन्छ, 10 बजे अफ हुन्छ।
दर्शकबिन, यो देखिरहेको पानी छ, यो पानीको बहाव निकै नै घटाइएको छ र फेवातालको ड्यामबाट एकजना स्कुले छात्रा हाम फाले पछाडि उहाँको खोजी कार्यका लागि यो ड्याम बन्द गरिएको छ। यति बेला फेवातालको सतह बढेको छ भने फेवातालबाट बाहिरिने पानीको मात्रा घटेसँगै यहाँ खोज्नका लागि नेपाल प्रहरी लागि परिरहेको छ। बुझिएअनुसार कक्षा 11 मा पढ्ने छात्राले करिब 1 बजेतिर फेवातालको ड्यामबाट हाम फालेको प्रत्यक्षदर्शीले जनाएका छन्।
मेरो दिपेन राई हो,
नाम भन्नु?
दिपेन राई हो। अनि घर चाहिँ मेरो पुरानो घर पूर्व खोटाङ दिक्तेल हो, हाल यहाँ पोखरा घारीपाटन हो।
हजुर। माछा मार्दै गर्दाखेरि तपाईँले के देख्नुभयो त्यहाँ?
हजुर, त्यहाँ हामी चाहिँ मान्छे चाहिँ अवस्था पहिला जुत्ता देख्यो, कालो जुत्ता एउटा पहिला सिङ्गल बगेर आयो, अनि एकछिनपछि अर्को जुत्ता आयो फेरि, अनि अलिक लगभग 1 मिनट पछाडि त्यसको फेरि के अरे केस देखियो, केस मात्रै फिजेको देखियो, अनुहार केही पनि देखिन अहिले। त्यस्तो हो।
तपाईँहरू त माछा मार्दै गर्ने अलिक स्विमिङ गर्न पनि आउँथ्यो होला, त्यो बताउँछु हाम फाल्छ।
होइन सर, यस्तो हामीले अर्को एउटा भाइ थियो, अनि यस्तो जालीमा कपडा सपडा खोलेर चाहिँ हाम फाल्न लागेको, ठ्याक्कै फेरि डुबाइदिइहाल्यो कि मान्छे। त्यो अनुहार देखिएन, केस मात्रै अलिअलि फिजेको देखियो, यसो पछाडि केस देखियो अलिकति ठ्याक्कै। अनि कपडा हतपत खोल्दै हाम फाल्न लागेको त पारिपट्टि गएर वारिपट्टि भएर छुटेको हुन्थ्यो, पारिपट्टि भएर यस्तो हो कि गएको त अनि फेरि डुबाइदिइहाल्यो, डुबाएको डुबाएको भयो, देख्दै देखिएन।
तपाईँले हाम फालेको चाहिँ देख्नु भएन, जस्तो बगाएको जुत्ता र केस पनि देख्नु भएन।
हजुर देखियो सर। हजुर हजुर, जुत्ता बगाएको दुईवटा जुत्ता देखियो, अनि केस देखियो, अनुहार पनि देखिएन, फेस पनि हेर्नु पाइएन। तपाईँको केस मात्रै अलिकति यस्तो फिजेको देखियो सर पानीमा माथि, त्यति नै।
दर्शक यति बेला हामीसँग यो ड्यामको पानी कन्ट्रोलर दाई हुनुहुन्छ र दाई, यो घटना कति बेला घटेको?
मैले तपाईँलाई देखेर सधैँ माछा मार्न आउनु
घरमा 1 बजेतिर
तपाईँ यहाँ हुनुहुन्थ्यो
एकचोटि नि ढिलो।
हामी उता थियो।
अनि त्यो केटी एक्लै आउनुभयो सरसर्ती?
त्यो मैले देखेन केटी आएको त यहाँ त मान्छे आउने र जानेको त यहाँ के अरे साध्यै हुँदैन। के अरे त्यहाँ गाडवाला हुन्छ, गाडवालाले त्यहाँ नबस्नु, धेरै नबस्नु, फर्केर हेरेर फर्किहाल्नु भन्छन्। अनि कति आउँछन् कति जान्छन्, को को आउँछन् को जान्छन् यादै हुँदैन।
यो पानी चाहिँ त्यो केटी हाम फाल्नुभन्दा अगाडि कति फालेको थियो, अहिले कति फालेको छ?
अहिले बन्दै गरेछ। त्यो केटी हाम फाल्नुभन्दा पहिला अब चारवटा ढोका बिबी सेन्टी खोलेको थियो।
चारवटा ढोका बिबी सेन्टी खुलेको थियो, अहिले चारवटा ढोका बन्द गरेको।
अनि त्यहाँ अब मान्छे खोज्नु पऱ्यो ल भनेर पुलिसले भनेपछि अनि हतपत्त झ्यापै बन्द गरिदिएको।
अहिले चाहिँ सबै ढोका बन्द छन्।
झ्यापै बन्द।
अहिले बन्दै गरेर राखेर पानी सतह बढ्दैछ, यो पानी सतह बढ्ने बित्तिकै यो पानी चाहिँ खोलिहाल्नुपर्छ।
पानीको सतह बल्यो भने त यहाँ मात्रै होइन नि त, माथि बाराहीतिर पनि गाह्रो होला नि त।
हजुर हजुर होइन, बाह्रै भन्दा नि धेरै जोखिम छ मास्त्रीको लागि, धेरै जोखिम छ। बाँध यति खोलेन भने एक डेढ घन्टैमा खोलेन भने चाहिँ एकदम धेरै नै जोखिम छ मास्त्रीको लागि। हजुर, अहिले अब तत्कालै अब इमर्जेन्सी चाहिँ अब बन्द गरिदिनु भनेको छ, अब भने बन्द गरिदिनु भयो होइन। अब माथिबाट अब काठमाडौँबाट आदेश आइहाल्छ कि बाँध खोलिदिनु भनेर, त्यसपछि खोलिदिनु परिहाल्छ।
जस्तै ओभरफ्लो भएर माथिबाट आउने सम्भावना कति हुन्छ यो पानी?
यो ओभरफ्लो भएर माथिबाट आउने सम्भावना धेरै छ, एकदम म्याक्सिमम् एकदम धेरै नै हो। किन भन्नुहुन्छ भने माथि पावर हाउसको कुलोबाट जति पानी हटायो त्यो पनि ढोका अलिकता कमै गरेको छ, उतापट्टि बन्दै गरेको छ, थोरै बन्दै गरेको छ, किनभने उता पानी बढ्यो भनेर। त्यसले गर्दाखेरि चाहिँ पानी जाने कतैबाट छैन, यही एउटा ढोकाको भरो। अब केही घन्टामा यो पानी सतह अझ माथि आउन सक्छ, यो खोल्नै पर्ने बाध्यतै पर्छ। यो चाहिँ हजुरको यो बाँध बन्दै थियो चाहिँ, खै के विषय, घरको सानो विषयले गर्दाखेरि चाहिँ नि एउटा केटी आएर यहाँबाट फल हान्यो है, यहाँबाट तल फल हानेपछि सिधा गएर ऊ यसरी बसेर सिधै चिप्लेर तल गयो, तर के पनि भएन, अलिकता यसको हड्डी चाहिँ क्र्याक भएको छ भन्ने समाचार सुनेको थिएँ।
त्यसलाई चाहिँ बचाइयो।
बचाइयो त्यसलाई चाहिँ, यहाँ बल्छी खेल्ने केटाहरूले चाहिँ निकाल्थ्यो यहाँबाट। हजुर, यहाँबाट हजुर यहाँ बल्छी खेल्ने एकदम बल्छी खेल्ने, अघि पनि बल्छी खेल्नेले देखेको भएर चाहिँ उहाँ प्रहरी चौकीमा फोन गरेर चाहिँ बोलाएको अरे।
दिनौँ जसो बल्छी खेल्नेहरू आइरहन्छ।
प्रहरी पनि थियो, भित्रै थियो दुईजना होइन, यहीँ हल्दा साहब हुनुहुन्थ्यो, एउटा सिपाही थियो, म पनि त्यो केटी आएको मैले पनि देखेको थिएँ होइन। म त्यो केटी भित्र छिर्ने बेला म बाहिर निक्लेर म गएको थिएँ
जस्तो केटीको आगमनबाट थाहा हुन्छ त्यो माथि हतारमा थियो कि कस्तो
होइन, ऊ त आनन्दसित आएको थियो, कुनै ऊ थिएन त्यस्तो, कुनै पनि टेन्सनमा जस्तो त लागेको थिएन। हामी त्यहाँ अरू थियो, ऊ चाहिँ कलेज ब्याग चाहिँ के पनि थिएन, ड्रेसमा थियो होइन, त्यति मात्र थियो, अरू के पनि थिएन, ब्याग चाहिँ के पनि थिएन
कलेज ब्याग त केही थियो त्यहाँबाट खेल्ने बेलामा अनुभूति कस्तो छ त्यो बाघ?
होइन। त्यो छिर्ने बेलामा त्यस्तो खै के थाहा भएन, किनभने त्यहाँ छिर्दाखेरि अलिक नर्मल तरिकाले छिरेर जो पनि, किन भन्नुहुन्छ भने चौकीदारले हतपत भित्र आउनु दिन्न होइन, यति भित्र आए पनि हजुर त्यहाँ भित्र गएर नबसिदिनु है, अफिस टाइम छ, चाहिँ तपाईँ चाहिँ यहाँबाट चाहिँ छिटो निक्लिनु होला, हामीलाई गाली गर्छ हाकिमले भन्नुहुन्छ के अरे। अब अचानक यहाँबाट आएर घम फाल्छ भने त कसैलाई चाहिँ के थाहा छ र त नि, त्यो अब के थाहा भयो नि त्यो कुराहरू।
मेरो राधा परियार।
अनि गेटमा तपाईँ हुनुहुन्थ्यो होइन, केलाई देख्नुभयो यहाँको?
हजुर, मैले देखिनँ नानीलाई,
अनि किन गेट छोडेर हिँड्नु भएको तपाईँ?
म पिसाब फेर्न गएको टोइलेट।
त्यो बेला छिर्यो?
हजुर, त्यो बेला छिरेको अरे। दुईवटा सरहरू पनि यहीँ हुनुहुन्थ्यो, अर्को दाइ पनि यहीँ हुनुहुन्थ्यो।
दुईटा सर को को पुलिस सर, पुलिसहरू थियो कि दुईटा गाडी नि यहीँ छ मोटर।
अनि त्यो अरू पुलिसहरू हुन् क्या, यहीँ मोटरसाइकल नै यहीँ छ, सरहरू यहीँ हुँदा हुँदा म पिसाब फेर्न गएको थिएँ।
तपाईँ आए पछाडि केटी उता गइसकेको थियो,
म उता गइसकेपछि गएको रहेछ क्या।
अनि तपाईँ त आउनुभयो नि त पछि फर्केर आएपछि केटीलाई देख्नुभयो, देख्नुभयो देख्नु भएन उता?
म आएँ, मैले यता सुन, म आएँ, आएपछि अनि त्यहाँबाट सरले के भन्नुभयो भने ड्रेस लाएर एउटा नानी गएको, त्यो नानी त आएन, हाम फाल्यो क्या भन्नुभयो होइन। अनि दुईजना उता बेन्चीमा बस्नुभएको थियो, हामी जस्तै उमेरको, एउटा छोरा मान्छे एउटा छोरी मान्छे। अनि उनीहरूलाई के भन्यो भने यो अफिस टाइममा यसरी बस्न मिल्दैन, तपाईँहरू निस्किदिनुहोस् भने। अनि भन्दाखेरि अनि त्यहाँबाट उहाँहरूले के भन्नुभयो भने एकछिन शीतलमा बस्न आएको भन्नुभयो, शीतलमा बस्न मिल्दैन अफिस टाइममा, तपाईँहरू जानुहोस् भने। अनि भनेपछि अनि त्यहाँबाट उहाँहरूले त्यसो भनेपछि म जाँदाखेरि त्यो नानी थिएन। अनि नभएपछि अनि यहाँ आएर त्यो सरहरूलाई भने त्यो नानी त छैन, कस्तो ड्रेस लाएर गएको थियो र भनेर मैले त्यसो भने। भन्दाखेरि अनि त्यहाँबाट कि फङ्गाल्यो भने सरहरू भाग्दै जानुभयो है। अनि जाँदाखेरि अनि त्यहाँबाट उताबाट फोन आइसकेछ अरे, अनि हाम फाल्यो भनेर उता पारिटो माछा मार्नेहरूले देखेर हाम फालेको।
जस्तो यहाँभित्र आउनलाई चाहिँ तपाईँसँग अनुमति लिनुपर्छ कि के छ व्यवस्था त्यहाँ पुग्नको लागि?
अनुमति लिएर जाने हो, तर अनुमति मान्छेले प्रायः जस्तोले लिन्नन्, म आफैले लिन्छु। लिँदाखेरि पनि कोही घमण्डी गरेर जाने पनि हुन्छन् सर है, नमानी नमानी नटेरी नटेरी जानुहुन्छ उहाँहरू। तपाईँहरू यसरी अफिस टाइममा यस्तो नगर्नुहोस् भन्छु। कति बच्चाहरू विद्यार्थीहरू आउँछन् स्कुल के यसरी तपाईँहरू यस्तो ड्रेसमा किन यसरी आउनुभएको, तपाईँहरू जानुहोस् फर्किनुहोस्, यो अफिस टाइममा नआउनुहोस् पनि भन्छु मैले।
दर्शकबिन, यो ठाउँ हो फेवातालको ड्याम र जहाँबाट फेवाताल थुनिएको छ र यो ड्यामको पानी करिब करिब माथि आइसकेको छ र अहिले फेवातालको यो ड्याममा रहेका चारवटा ढोका नै बन्द गरिएको छ। यसकारण कि सबलाइम सेकेन्डरी स्कुलमा पढ्ने कक्षा 11 मा पढ्दै गरेकी छात्रा दिपा कुँवर यहाँबाट हाम फालेको आशंका गरिएको छ र यहाँ प्राप्त भएको आइडेन्टिटी कार्ड, उनले लगाउने माला, उनले लगाउने घडी र 20 रुपियाँ सहित प्रहरीले यहाँ फेला पारेको थियो र प्रत्यक्षदर्शीका अनुसार उनी यहाँ ओहोरदोहोर गरिरहेकी थिइन् र यहाँबाट हाम फालेको पनि माछा मार्ने व्यक्तिहरूले देखिरहेका थिए र उनीको खोजी कार्य यति बेला जारी रहेको छ। यद्यपि उनको पुष्टि भने भइसकेको छैन र परिवारसँग उनी अहिले सम्पर्कविहीन छन् र बिहानको कक्षा सके पछाडि उनी सम्पर्कविहीन भएको पनि उहाँको स्कुलका भाइस प्रिन्सिपलले हामीलाई जानकारी दिनुभएको छ र यद्यपि उहाँको बारेमा हामीले आशंका मात्रै गर्न सक्छौँ, तर उनले लगाउने घडी, उनको आइडेन्टिटी कार्ड र उनले प्रयोग गरेका माला चाहिँ यही क्षेत्रमा यही ठाउँमा भेटिएको हो र एकजना होची होची र मोटी मोटी स्कुल ड्रेस अथवा कलेज ड्रेसमा रहेकी छात्रा यहाँबाट हाम फालेको चाहिँ प्रत्यक्षदर्शीले देखेका थिए।